नमस्ते साथीहरु, यहाँहरुको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला। आज भने तपाईलाई म युट्युब भिडियो जुन मोबाइलमा चाहिँ युट्युब भिडियोलाई कसरी हामीले ब्याकग्राउन्डमा बजाउने हैन, अनि त्यो ब्याकग्राउन्डमा बजाउँदाखेरि चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ तपाईलाई फेसबुकहरू चलाउन मन लाग्छ, इन्स्टाहरू अनि त्यसपछि ल्याएर मेसेन्जर इत्यादि चलाउन मन लाग्छ होला। तर त्यतिखेर चाहिँ यो युट्युब चलाउन नमिल्ने कारणले चाहिँ त कतिपय साथीहरूले चाहिँ चलाउन पाउनुहुन्न हैन। तर यसलाई चाहिँ ब्याकग्राउन्डमा कसरी चलाउने हैन, कहिलेकाहीँ तपाईँ चाहिँ के हुन्छ भने काम गर्न जानुहुन्छ हैन, काम गर्न जाँदाखेरि चाहिँ तपाईँले मोबाइलमा खोल्डीमा राखेर जानुहुन्छ, त्यतिखेर चाहिँ तपाईँलाई के अरे स्क्रिन लक गर्नुपर्ने हुन्छ। त्यतिखेर तपाईँले यो युट्युब भिडियोलाई चाहिँ तपाईँले ब्याकग्राउन्डमा बजाउन सक्नुहुन्न। त्यसको लागि पनि यो एकदम उपयोगी छ हैन। त्यसै कारणले मैले यो भिडियो बनाउन गइरहेको छु। तपाईँले यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला।
गुगल क्रोममा आउनु। गुगल क्रोममा आएपछि तपाईँले एउटा गीत सर्च गर्नु होइन। सर्च गरिसकेपछि चाहिँ तपाईँको माथिपट्टि तिनवटा थोप्लो देखिन्छ, त्यसलाई क्लिक गर्नुहोस् होइन। क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई अब यस्तो खालको देखाउँछ। यस्तोमा चाहिँ तपाईँले डेस्कटप साइजलाई त्यहाँनिर क्लिक गर्नु सक्नुहुन्छ अनि त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरेपछि फेरि यस्तो आयो। अब यसमा चाहिँ तपाईँले प्ले गर्नु भिडियोलाई अनि बाहिरतिर आउनुहोस्। तपाईँ अब आइसकेपछि चाहिँ माथिबाट स्क्रोल गरेर यस्तो आउँछ होइन। स्क्रोल गरिसकेपछि चाहिँ तपाईँले त्यहाँ पुस भएको छ, प्ले गर्नुहोस् होइन। प्ले गरेर चाहिँ त्यसलाई अब माथिपट्टि लगेर छोडिदिनु होला अनि तपाईँले आफ्नो जे काम गर्न मन लाग्यो गर्नु।
मोबाइलमा युट्युब भिडियोलाई कसरी ब्याकग्राउन्डमा बजाउने भन्ने कुरो त तपाईँलाई अब जान्नु नै भयो होला हैन। तपाईसँग कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।